माघ 1 गते भनौँ, यहाँ चाहिँ राष्ट्रपति विद्यादेबी भण्डारीको आवागमन हुने भएकोले यो सरसफाइ गरिँदैछ। अहिले दमकलबाट पानीको फोहोरा मार्फत यसरी सरसफाइ गर्ने।
सरसफाइ भनेपछि तपाईँलाई त यो नियमितै कार्यक्रम हो होइन।
हजुर,
हाम्रो आजको सरसफाइ अभियान चाहिँ यो हामीले केन्द्रीय प्रविधि क्याम्पसदेखि तलतिरपट्टि राखेका थियौँ, त्यता पनि अहिले गर्ने चाहिँ हाम्रो प्रोग्राम छ। त्यस पछाडि यो मन्दिरको चाहिँ विशेष गरेर अहिले यो चाहिँ परेवा जुन हामीले चाहिँ यहाँ एउटा संस्कार छ परेवा चढाउने, त्यो परेवाले चाहिँ जुन वृष्टि गरेको छ त्यसले अलिक अत्यधिक फोहोर भयो भनेर मन्दिर सरसफाइ गर्ने कार्यक्रम चाहिँ थियो। तीमाथि पनि हाम्रो राष्ट्रपति आउने हुँदाखेरि अलिक विशेष ढङ्गबाट अलिक राम्रो तरिकाले सफा गरौँ भनेर धरान उपमहानगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकसँग चाहिँ छलफल गरेपछि उहाँहरूले चाहिँ ल त्यसो भने पानीको चाहिँ अहिले अलिक पानीको तपाईँलाई चाहिँ 14 नम्बर वार्डमा अभाव हुँदै गइरहेको, अनि यो दमकलबाटै लगेर भए पनि त्यहाँको चाहिँ के छ कस्तो छ सफा गर्नुहोस् भनेर अहिले हामीले दमकलका चाहिँ कर्मचारीहरू, वडाका सरसफाइ कर्मचारी, वडाका सम्पूर्ण जनप्रतिनिधि, यहाँ व्यवस्थापन समितिका मन्दिर व्यवस्थापन समितिका साथीहरू लगायत वडावासी भएर चाहिँ अहिले यो मन्दिरलाई सरसफाइ गर्ने क्षेत्र आउने मैले सुन्नमा आएको बरा क्षेत्र आज हाम्रो सुरक्षा समितिको बैठक अनुसार चाहिँ बरा क्षेत्रमा आउने, बरा क्षेत्रमा चाहिँ किनभने मैले माघे सङ्क्रान्तिमा त्यहाँ मेला लाग्छ होइन, मकर नुहाउने भन्ने जुन हाम्रो संस्कार हिन्दू संस्कार अनुसार जुन छ त्यो मकरको लागि, मकर मेलाको लागि त्यहाँ चाहिँ दर्शन गर्न आउने।
अझ विशेष
त्यसरी त्यो सँगसँगै 14 नम्बर वार्ड चाहिँ हाम्रो अहिले विभिन्न मठ मन्दिरको प्रसिद्ध स्थान भएको हुनाले, यो देवस्थल भएको हुनाले यहाँका मन्दिर जस्तो दन्तकाली, बुढा सुब्बा र पिण्डेश्वर दर्शन गर्नको लागि उहाँले कार्यक्रम।
विद्यादेबी भण्डारी आउनुहुन्छ। उहाँ यहाँ चाहिँ नेपालको शक्तिपीठहरू सबै घुम्ने क्रममा चाहिँ उहाँ यहाँ पनि आउने र बरा क्षेत्र विशेष गरेर आउने र त्यस पछाडि चाहिँ जुन आर्मी स्कुल छ माथि, त्यो आर्मी स्कुलबाट चाहिँ यहाँसम्म चाहिँ गाडीमा आउने।
आउने कार्यक्रम छ उहाँको। बरा क्षेत्रदेखि पछि दन्तकालीमा आइपुग्दाखेरि करिब 12, 12:30को कार्यतालिका दिनुभएको छ र पूजा गर्ने क्रममा दर्शन नभएर उहाँको वैदिक पूजा गर्ने कुरा आएछ। वैदिक रूपमा विधिवत रूपमै पूजा गर्ने कुरा आएछ। करिब 20देखि 22 मिनटको समय उहाँलाई दिने कुरा गरेका छ हामीले पूजाको लागि।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर चाहिँ यहाँ भोलि माघ 1 गते, माघ 1 गते भनौँ, यहाँ चाहिँ राष्ट्रपति विद्यादेबी भण्डारीको आवागमन हुने भएकोले यो सरसफाइ गरिँदैछ। अहिले दमकलबाट पानीको फोहोरा मार्फत यसरी सरसफाइ गर्ने रहेछ।
ए म अब यहाँ आउँदैछु, म दन्तकालीसितै आइहाल्छु।
यो क्रममा धरान उपमहानगरपालिका 14 नम्बर वडा अध्यक्ष कृष्णप्रसाद भट्टराई हुन्छ। दाइ नमस्कार।
नमस्कार।
यो आज मन्दिरमा तामझामका साथ सरसफाइ भइरहेछ नि, तपाईँको वडामा के हुँदैछ भने?
यो हाम्रो सरसफाइ भनेपछि तपाईँलाई त यो नियमितै कार्यक्रम हो होइन।
हजुर,
हाम्रो आजको सरसफाइ अभियान चाहिँ यो हामीले केन्द्रीय प्रविधि क्याम्पसदेखि तलतिरपट्टि राखेका थियौँ, त्यता पनि अहिले गर्ने चाहिँ हाम्रो प्रोग्राम छ। त्यस पछाडि यो मन्दिरको चाहिँ विशेष गरेर अहिले यो चाहिँ परेवा जुन हामीले चाहिँ यहाँ एउटा संस्कार छ परेवा चढाउने, त्यो परेवाले चाहिँ जुन वृष्टि गरेको छ त्यसले अलिक अत्यधिक फोहोर भयो भनेर मन्दिर सरसफाइ गर्ने कार्यक्रम चाहिँ थियो। तीमाथि पनि हाम्रो राष्ट्रपति आउने हुँदाखेरि अलिक विशेष ढङ्गबाट अलिक राम्रो तरिकाले सफा गरौँ भनेर धरान उपमहानगरपालिकाका नगर प्रमुख र प्रमुख प्रशासकसँग चाहिँ छलफल गरेपछि उहाँहरूले चाहिँ ल त्यसो भने पानीको चाहिँ अहिले अलिक पानीको तपाईँलाई चाहिँ 14 नम्बर वार्डमा अभाव हुँदै गइरहेको, अनि यो दमकलबाटै लगेर भए पनि त्यहाँको चाहिँ के छ कस्तो छ सफा गर्नुहोस् भनेर अहिले हामीले दमकलका चाहिँ कर्मचारीहरू, वडाका सरसफाइ कर्मचारी, वडाका सम्पूर्ण जनप्रतिनिधि, यहाँ व्यवस्थापन समितिका मन्दिर व्यवस्थापन समितिका साथीहरू लगायत वडावासी भएर चाहिँ अहिले यो मन्दिरलाई सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ।
अझ विशेष जस्तै यो अहिले कार्यक्रम चाहिँ के के धरानको दन्तकाली मात्रै आउने हो कि बुढासुब्बा र पिण्डेश्वरमा पनि हो?
होइन, विशेष गरेर उहाँ चाहिँ हाम्रो बरा क्षेत्र आउने, मैले सुन्नमा आएको बरा क्षेत्र आज हाम्रो सुरक्षा समितिको बैठक अनुसार चाहिँ बरा क्षेत्रमा आउने, बरा क्षेत्रमा चाहिँ किनभने मैले माघे सङ्क्रान्तिमा त्यहाँ मेला लाग्छ होइन, मकर नुहाउने भन्ने जुन हाम्रो संस्कार हिन्दू संस्कार अनुसार जुन छ त्यो मकरको लागि, मकर मेलाको लागि त्यहाँ चाहिँ दर्शन गर्न आउने। त्यसरी त्यो सँगसँगै 14 नम्बर वार्ड चाहिँ हाम्रो अहिले विभिन्न मठ मन्दिरको प्रसिद्ध स्थान भएको हुनाले, यो देवस्थल भएको हुनाले यहाँका मन्दिर जस्तो दन्तकाली, बुढा सुब्बा र पिण्डेश्वर दर्शन गर्नको लागि उहाँले कार्यक्रम बनाउनु भएको छ। त्यही अनुसार चाहिँ अहिले हामी यहाँ पूर्व तयारी गरिरहेका छौँ।
भनेपछि अब कस्तो हुन्छ सरसफाइ भोलि दर्शनको यो एउटा हुन्छ नि, जुन तालिका हुन्छ नि, कसरी हुन्छ यहाँ?
भोलिको तपाईँलाई हाम्रो कार्यक्रम अन्तर्गत चाहिँ भोलि हाम्रो यो माथि तपाईँलाई फुस्रेको आर्मी स्कुलमा हेलिकप्टर ल्यान्ड हुन्छ। आर्मी स्कुलबाट चाहिँ गाडीमा को माध्यमबाट चाहिँ तपाईँलाई लक्ष्मी चोक हुँदै रेड क्रस हुँदै रेड क्रसबाट हामी विजयपुर चोकबाट दन्तकाली दर्शन गर्ने। यहाँ दन्तकाली दर्शनको लागि 20 मिनटको समय राखिएको छ।
कति बजे हुन्छ?
विधिवत रूपमा पूजा गरेर यो यति बजे भनेर चाहिँ छैन, अब मौसमले पनि त्यो मौसमले प्रतिकूल असर बनायो भने ढिलो पनि हुनसक्छ, तर मौसम ठिक भयो भने समयमा आउने 11:30देखि 12 बजेभित्र भन्ने कुराहरू आएको छ होइन।
हजुर,
अनि त्यस पछाडि यहाँबाट पिण्डेश्वरसम्म जाने, पिण्डेश्वरबाट फेरि विजयपुर चोक लिएर बुढासुब्बा जाने कार्यक्रम छ त।
भनेपछि धरान 14 को तिनटै मन्दिरहरूमा जाने।
हजुर, तिनटै मन्दिरमा जाने कार्यक्रम बनाउनु सेड्युल अनुसारको कार्यक्रम त्यो छ।
दर्शक महानुभाव, यहाँ चाहिँ यहाँले देखिरहनु भएको छ दमकलको पानी मार्फत चाहिँ यसरी चाहिँ सरसफाइ गरिँदैछ। यो विशेष गरेर चाहिँ भोलि राष्ट्रपति विद्यादेबी भण्डारीको चाहिँ यहाँ सवारी हुने भनेपछि आज यसरी अत्यन्त तीव्र गतिमा चाहिँ अत्यन्त राम्रो तरिकाले सफा हुँदैछ। तर दुःखको कुरा म यहाँलाई देखाउँ, यो माथि यो परेवाको व्यवस्थित खोर नभएको हुनाले चाहिँ यो माथि चाहिँ उसमै चाहिँ यसरी चाहिँ परेवा बस्ने भएकोले परेवाले धेरै दिशा गर्ने भएकोले पनि यहाँ चाहिँ फोहोर हुने गर्छ। आज वडा अध्यक्षज्यू आफै यसरी चाहिँ यो सरसफाइ अभियानमा खटिरहनु भएको छ। भोलि चाहिँ यहाँ विद्यादेबी भण्डारी आउनुहुन्छ। उहाँ यहाँ चाहिँ नेपालको शक्तिपीठहरू सबै घुम्ने क्रममा चाहिँ उहाँ यहाँ पनि आउने र बराह क्षेत्र विशेष गरेर आउने र त्यस पछाडि चाहिँ जुन आर्मी स्कुल छ माथि, त्यो आर्मी स्कुलबाट चाहिँ यहाँसम्म चाहिँ गाडीमा आउने भनेर भनिएको छ। र त्यस पछाडि धरान 14 को चारवटै मन्दिरहरू जस्तै विशेष गरेर चाहिँ दन्तकाली, बुढा सुब्बा र पिण्डेश्वर मन्दिर पनि घुम्ने भनेर भनेको छ। यसरी सफा हुँदैछ आज दन्तकाली मन्दिर। यहाँ देखिरहनु भएको छ यो विशेष गरेर बलि दिने ठाउँ। यो क्रममा चाहिँ दन्तकाली मन्दिरका पुजारी तथा यहाँको जनप्रतिनिधि पनि हुनुहुन्छ कमल भट्टराई, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
यो यस्तो तामझामका साथ सरसफाइ भइरहेको छ होइन, राष्ट्रपति आउने भनेर चाहिँ यो एउटा सरसफाइ गरिँदैछ।
हजुर,
के छ दर्शनको तालिका के बनाइएको छ?
त्यसलाई के छ भने दर्शन गर्नलाई पहिलो त बराह क्षेत्र आउने कार्यक्रम छ उहाँको। बराह क्षेत्रदेखि पछि दन्तकालीमा आइपुग्दाखेरि करिब 12 साढे 12 को कार्यतालिका दिनुभएको छ र पूजा गर्ने क्रममा दर्शन नभएर उहाँको वैदिक पूजा गर्ने कुरा आएछ। वैदिक रूपमा विधिवत रूपमै पूजा गर्ने कुरा आएछ। करिब 20देखि 22 मिनटको समय उहाँलाई दिने कुरा गरेका छ हामीले पूजाको लागि र विधिवत रूपमै हामीले 20देखि 22 मिनटभित्रमा यहाँको विस्तृत रूपको वैदिक विधिद्वारा पूजा गराउने हामीले तरिका तयारी गरेका छौँ। त्यसलाई
यो वैदिक विधिमा पूजा गर्ने भनेर कस्तो हुन्छ?
यसलाई चाहिँ पूजाहरू कस्तो हुन्छ भने वैदिक र तान्त्रिक दुई विधि हुन्छ। तान्त्रिक विधिमा काटमार हुन्छ, कालीको मन्दिर भएको हुनाले काटमार विधि गर्ने भइयो भने हामीले तान्त्रिक विधिद्वारा गर्नुपर्ने हुन्छ र वैदिक विधि भन्दाखेरि यता हामीले ऊ गर्दैनौँ, काटमार हुँदैन, पञ्चोपचारले पूजा भएर जाने हुन्छ।
काटमार हुँदैन
त्यस विधि भयो।
भनेपछि भव्य पूजा हुन्छ भोलि।
भव्य पूजा हुनेछ। त्यसलाई पण्डित त 3जना पण्डित बस्ने कुरा छ हाम्रो मन्दिरभित्र।
कतिजना पण्डित हुन्छ?
त्यसपछि बाहिर आउँदै स्वस्ति वाचन गर्ने, त्यसपछि नवकन्याद्वारा उहाँलाई स्वागत गरेर स्वस्ति वाचन गर्दै भित्र लगेर पूजा गरेर हामी 3जना गुरुहरूले पूजा गराउने कार्यतालिका बनाएका छौँ हामीले।
अब यसको लागि सुरक्षाको व्यवस्था त्यस्तो पनि तयारी होला नि अहिले।
सुरक्षा निकायबाट सुरक्षा व्यवस्थापनको कुरा चाहिँ सुरक्षा निकायबाट भएको छ पूर्ण रूपमा। अब जस्तै आजदेखि नै सुरक्षा निकाय पुरै लागि परेको छ त्यसमा। जस्तै मन्दिरमा पनि हामीलाई त्यस विषयमा कुरा भएको छ, कहाँ को को बस्ने, कहाँ कसरी कसरी बस्ने, त्यो विषयमा पनि सुरक्षा निकायबाट हामीलाई पूर्ण रूपमा कुरा भइसकेको छ र उहाँहरूले त्यस अनुसारले नै हामीलाई तयारी गर्नु भनेको छ।
दर्शक महानुभाव, यो विशेष गरेर चाहिँ राष्ट्रपतिको सवारी हुने भएपछि आज दन्तकाली मन्दिर चाहिँ मैले यो तरिकाले सरसफाइ गरेको त मैले देखेको पनि थिइनँ। म यहाँको नजिकैको स्थानीय बासिन्दा पनि हुँ, तर आज विशेष सरसफाइ भइरहेको छ। दमकलको पानीको फोहोराले यो सरसफाइ भइरहेको छ। यसले पनि के गर्छ भने साँच्चै भव्य तरिकाले एउटा भोलि चाहिँ वैदिक तरिकाले चाहिँ पूजा आजा हुने भनेर भनिएको रहेछ। यहाँ अहिले पण्डित यहाँको चाहिँ पुजारी, मुख्य पुजारी कमल गुरुले भनिसक्नु भएको छ। र यहाँ अहिले यहाँ चाहिँ सफाइका कर्मचारी, वडाका प्रतिनिधि, त्यहाँदेखि अरू पनि यहाँ चाहिँ उपस्थित हुनुहुन्छ र उहाँहरूको चाहिँ भोलि यो ठाउँमा चाहिँ राष्ट्रपतिको भव्य स्वागतसँगै पूजा हुनेछ। र कमलजी, यो माथिको छतको दृश्यहरू त अत्यन्त फोहोर छ नि, यो के हो यो यस्तो? यो
यो चाहिँ कस्तो भइरहेछ भने यो परेवाको कारणले गर्दा निकै माथि पनि छ। अब त्यसलाई सफा गर्नलाई माथि पुगेर सफा गर्न अलिक असम्भव पनि भइरहेको छ र परेवा बढी भएको हुनाले अब यहाँ तल भुइँ पनि अब दिनपछि दैनिकी सफा त हुन्छ, तर परेवाले बिस्याइराख्ने भएको हुनाले धेरै परेवा भएको
तर त्यहाँ पनि यस्तो फोहोराले हान्यो भने त राम्रो हुने रहेछ नि त, होइन र?
हुन त हुने रहेछ हो। ठिक छ, यो एउटा ज्ञान भएको छ यहाँनिर।
हुने रहेछ।
अब केही दिनपछि त्यसलाई पनि सरसफाइ गर्नलाई लाग्नुपर्छ भन्ने हामीलाई लागेको छ।
एउटा यस्तो पितलको चाहिँ एउटा छाना छ होइन, टिलिक्क टल्काउन पाए अत्यन्त हुन्थ्यो।
हो, ऐतिहासिक खाना एकदम हो, ठिक छ त्यसलाई।
अब यो हेर्दै यस्तो फोहोर छ होइन, अब यसको लागि पनि त यहाँले केही त गर्नुपर्छ होला नि, होइन र?
ठिक छ, अब यसको विषयमा पनि केही पछि सल्लाह गरेर हामीले के गरी गर्ने कसरी गर्ने भन्ने विषयमा सरसल्लाह गरेर त्यसलाई पनि सफा गर्नतिर हामी लाग्नेछौँ। अब।
दर्शक महानुभाव, म अध्यक्षज्यूसँग सोध्छु, यो माथिको मन्दिरको यो दृश्य हेर्नुहोस् त, कति सुन्दर छ। अध्यक्षजी, साँच्चै सुन्दर छ यो है दृश्य।
होइन, तपाईँले अब यो सुन्दर छ भनेर भन्दाखेरि मैले तपाईँले नदेखेको हो कि जस्तो लाग्यो मलाई। म चाहिँ सुन्दर देख्दिनँ होइन। अब होइन, तपाईँले चस्मा लाएर चस्मा खोलेर एकपल्ट तपाईँले चस्मा खोलेर मन्दिर त त्यसै पनि सुन्दर हो होइन, तर त्यो एकदम सुन्दर हुन्छ।
तपाईँको वडाको मन्दिर यति राम्रो परेवाले सुन्दर बनाइदिँदा भगवानको घर हो होइन,
तर मन्दिरमा जुन छ हामीले नेपाल सरकारको प्रदेश कार्यालय अन्तर्गत चाहिँ जुन बजेट लिएर 74-75 को बजेट पारेर यो लगभग 30 लाखको बजेटले बनेको हो।
कति बजेटले बनेको हो यो? हजुर
अनि उपभोक्ता समिति गठन गरेर बनेको थियो। तर त्यतिखेर हाम्रो एउटा लक्ष्य चाहिँ के थियो भनेदेखि यहाँ श्रद्धालु भक्तजनहरूले जुन चाहिँ परेवा चढाउने प्रथा छ होइन, आफ्नो मनोकामना भाकल पुरा भइसकेपछि परेवा चढाउने, बोका चढाउने कुराहरू थियो।
हजुर
त्यो बलि दिने प्रथा त अब छँदै छँदैछ। जसले चाहिँ त्यो परेवा चढाउनुहुन्छ जिउँदा परेवाहरू, त्यो परेवाहरूलाई चाहिँ भर्सक यहाँ नचढाउँ, यो परेवाहरूले चाहिँ अलिकति त्यो फोहोर गर्छ।
हजुर।
यसको दृष्टिले चाहिँ त्यतिखेर प्राविधिकले के भन्थ्यो भने आखिर यो काठमाडौँको भक्तपुर पनि भक्तपुर र पाटनबाट आएको प्राविधिकहरूले बनाएको यो एकदम विज्ञ प्राविधिकहरूले आएर बनाएको। अब उहाँहरूले के भन्नुहुन्थ्यो भन्दाखेरि यो परेवा तपाईँले छोड्नुभयो भने लिसको छानो चाहिँ परेवाको दृष्टिले गर्दा दुलो पर्छ। परेवाहरू चाहिँ चढाउने जुन प्रथा छ चढाउने चढाउने, तर एउटा बेग्लै ठाउँ होइन, एउटा परेवाको सुरक्षित ठाउँ खोजेर त्यो क्षेत्रमा चढाइदिए राम्रो हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यही अनुसार हामीले यहाँ मन्दिर व्यवस्थापन समितिमा सल्लाह पनि गरियो। तर अब त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ अब कोभिड आयो के आयो, त्यसले गर्दा 2-2.5 वर्ष 3 वर्ष त्यत्तिकै बित्यो। त्यसले गर्दाखेरि अलिकति त्यसको व्यवस्थापन गर्न सकिएको छैन। मन्दिर त त्यसै सुन्दर छ, यो त शक्तिपीठ भनेको साक्षात् दन्तकाली माता एउटा भगवतीको शक्तिपीठ हो। अब यो छानाको विषयमा तपाईँले जुन भन्नुभयो, छानालाई देखाएर कति सुन्दर छ भन्नुभयो, छानाको सुन्दरता त आफ्नो छँदैछ, तर जुन परेवाले त्यसलाई परेवाको दृष्टिले जुन अहिले त्यसलाई चाहिँ सुन्दरतामा अलिकति जुन फोहोर देखाएको छ, त्यसको हकमा चाहिँ हामी लगभग छिट्टै नै यो परेवालाई कहाँ व्यवस्थापन गर्ने भन्ने कुराहरू चाहिँ मन्दिर व्यवस्थापन समिति र यहाँ वडाका सम्पूर्ण सरकारवालासँग सहकार्य गरेर यो व्यवस्थापनको लागि हामी पहल कदमी गर्नेछौँ।
जस्तै अब यो एउटा कुरा कस्तो भने अध्यक्षज्यू, मैले तपाईँलाई दोषाउन खोजेको त होइन, तर यहाँ चाहिँ जो हरेक दिन नित्य पूजा गर्नुहुन्छ, विशेष गरेर यहाँ चाहिँ एउटा यहाँ चाहिँ वंशलाई नै जिम्मा दिएको छ, यति त सफा गर्नु पर्थ्यो नि त, त्यो सफा गर्नु पनि चाहिँ किन नभएको होला कि?
है यो तपाईँलाई मैले बारम्बार भन्ने छ, हामी जनता मात्र भयौँ, नागरिक भएनौँ नि त। जनता भएर अधिकार मात्र भएर नागरिक भएर दायित्व वहन गरेका छैन। होइन त मन्दिर व्यवस्थापन समितिले पनि गर्न सक्छ, स्थानीय सरकारको हैसियतले हामी वडा कार्यालयले पनि गर्न सक्थ्यौँ होला। वडा कार्यालयले गर्न सकेन भने
होइन, वडा कार्यालय त अलिक परकै कुरा भयो, जनप्रतिनिधि पनि अलिक परकै भइदिए,
होइन। अब यसमा चाहिँ यो विशेष गरेर तपाईँले मन्दिर व्यवस्थापन समितिले यो मन्दिरको सुन्दरताको लागि के कस्ता पहल कदमी गर्नुपर्छ भन्ने कुरो चाहिँ मन्दिर व्यवस्थापन समितिले गर्नुपर्ने हो होइन। मन्दिर व्यवस्थापन समितिले गर्न नसकेको खण्डमा वडासँग सहकार्य गरेर यसलाई के गरेर अगाडि बढ्ने भनेर चाहिँ यो सुन्दरता दिनको लागि हामी अगाडि बढेको भए सायद आज तपाईँले जुन यो प्रश्न मलाई गर्दै हुन्थ्यो त्यो प्रश्न आज खडा हुँदैन
जुन खराब चिजलाई पनि सुन्दर प्रस्तुति दिए होइन त।
भन्दै हुन्थ्यो। त्यो आज त्यो प्रश्न तपाईँले खडा गर्ने अवसर पाउनुहुन्न थियो। अब तपाईँले देखाएको कुरो वास्तवमा समाजमा भएका कुराहरू चाहिँ हामीले लुकाउने होइन, यथार्थ रूपमा देखाउनै पर्छ। किन तपाईँहरू झन् अझ अब जुन मिडियाको माध्यमबाट तपाईँहरूले चाहिँ वास्तव यस्ता कुराहरूलाई चाहिँ उजागर गर्नुपर्छ, होइन भने लुकाउँदै गइयो भने झन् भोलि ठुलो त्यो समस्या आउन जान्छ भन्ने हिसाबले पनि तपाईँले त्यो कुराहरू भनेको। र जुन तपाईँले हामीलाई सचेत गराउनु भएको छ, यहाँको मन्दिर व्यवस्थापन समिति अथवा यहाँका पुजारी पुजारीजीलाई, त्यसरी वडा कार्यालयलाई, स्वयं वडा अध्यक्षलाई जुन तपाईँले प्रश्न गर्नुभयो, म यसको लागि धन्यवाद पनि दिन चाहन्छु। तर अब तपाईँले सायद यो माघ महिनाभित्रमा तपाईँले सुन्न सक्नुहुन्छ, यो जुन अहिले मन्दिरको जुन तपाईँले जुन परेवाले जुन अहिले त्यहाँ वृष्टि गरेर जुन फोहोर बनाएको छ त्यो सफा आहा भन्ने व्यवस्थापनको लागि म मन्दिर व्यवस्थापन समितिको सँग र सम्बन्धित 14 नम्बर वार्डका लब्ध प्रतिष्ठित व्यक्ति, बुद्धिजीवी सर्कल, सरकारवालासँग सहकार्य गरेर छिट्टै नै यो व्यवस्थापन गर्नको लागि म तपाईँसँग आज यही मन्दिरमा प्रतिबद्धता पनि जाहेर गर्दछु।
आहा भन्ने हुन्छ माघ महिनाभित्र। हस्, धन्यवाद। भनेपछि नेक्स्ट टाइम आउँदाखेरि अर्को पटक दर्शक महानुभाव म कृष्ण दाईसँगै हुन्छु, कृष्ण दाईसँग यो टिलिक्क टल्केको छाना हेर्न पाऊँ। दन्तकाली माताले दाईको यो इच्छा पुरा गरिदिउँ।
हवस् त, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
अनि यो सँगसँगै एकजना हाम्रो सहयोगीजीले एकजना हाम्रो 14 नम्बर वार्डमा चाहिँ बिरामी हुनुहुन्छ, उहाँलाई चाहिँ हस्पिटलले रिफर गरेर पठाइसकेको भनेपछि अब उहाँलाई घरमै लगेर चाहिँ रेस्ट गराउनु बाहेक उपाय छैन भनेर जुन चाहिँ हस्पिटल रिफर गरेको थियो, उहाँको अलिकति आर्थिक अवस्था कमजोर भएको हुनाले एकजना हाम्रो लायन्स क्लबको मेम्बरले चाहिँ केही आर्थिक अवस्था सहयोग गरिदिन्छु भनेर आज यही मन्दिर परिसरमा आउनुभएको छ। त्यसको लागि पनि तपाईँले केही कुराहरू उहाँसँग लिएर।
म हुन्छ, म तपाईँसँग आउँछु। हजुर हुन्छ, म उहाँसँग आउँछु एकैछिनमा। दर्शक महानुभाव, यो अहिले हेर्नुहोस् त, यो हेर्दा हेर्दै चिटिक्क सफा बनेको छ, अत्यन्त सुन्दर बनेको छ यो मन्दिर। यो निकै लामो समयसम्म चाहिँ सरसफाइ नभएको दन्तकाली मन्दिर आज यसरी चाहिँ एकाएक सफा हुन यहाँलाई पनि अचम्म लाग्दो हो। र त्यति मात्रै नभएर यो माथिको जुन एउटा परेवाले जुन बिस्टाएको कुरा गऱ्यौँ हामीले, त्यसमा सम्बन्धित निकायको ध्यान जाओस्, विशेष गरेर चाहिँ मन्दिर व्यवस्थापन समितिको विशेष ध्यान पुगोस् भन्न चाहन्छु म। किनभने यो चाहिँ यसरी भएन भने चाहिँ यो सबै चाहिँ फोहोर हुनेछ। र म फेरि कमलजीसँग कुरा गर्छु। यो देशको शक्तिपीठहरूमध्येको यो कतिवटा पीठहरू छन् अलिकति भन,
जम्मा 51 पीठ मध्येको दन्तकाली एक पीठ हो।
पूर्वमा कुन कुन हो?
पूर्वमा जम्मा नेपालमा 4 पीठ हो, दन्तकाली, सिद्धकाली, गुहेश्वरी, बागेश्वरी।
हजुर,
त्यसमा पूर्वमा दुईवटा, सिद्धकाली र दन्तकाली। त्यसपछि मध्यमाञ्चल भएका काठमाडौँमा गुहेश्वरी, सुदूरपश्चिमाञ्चलमा नेपालगञ्जमा बागेश्वरी। त्यसरी जम्मा 4वटा शक्तिपीठ हुन् सतीदेवीका।
भनेपछि यति महत्त्व भएको मन्दिर हो यो। यतिखेर चाहिँ यहाँ अघि अध्यक्षजीले भन्दै हुन्थ्यो, यहाँ सहयोग लिइरहनु भएको छ उहाँले। यो यहाँहरूले सहयोग गर्दै हुन्छ, यहाँको नाम भनिदिनुहोस् न।
मेरो तारा देवान, हजुर, यहीँ धरान 14 लायन्स क्लब दन्तकाली 22-23को प्रेसिडेन्ट।
हजुर, कहाँबाट आउनुभयो? ए, यो अहिले सहयोग कति गर्नुभयो?
हजुर, यो 10 मात्रै दाजु बहिनी भएर उहाँ 10,000।
कति छ? 10,000।
हजुर,
यो के भनेर सहयोग गर्नुभयो अलिकति भनिदिनुहोस् न तपाईँले।
बिरामी हुनुहुन्छ भनेर उहाँलाई चाहिँ उपचारको निम्ति।
धरान 14को एकजना बिरामी हुनुहुन्छ, नारायण
नारायण दर्लामी,
नारायण दर्लामी।
दर्लामी। हजुर दाइ नमस्कार।
नमस्कार।
दाइ, यो यस्तो यो एउटा सहयोग गर्ने एउटा जुन अभियानमा बहिनीसँग तपाईँ आउनुभएको रहेछ होइन, यो तपाईँले चाहिँ के भएर त्यस्तो तरिकाले चाहिँ एउटा सहयोग गर्ने एउटा हुटुटी भयो दाइ?
हजुर, यो खास हामीले यतिको सहयोग चाहिँ ठुलै सहयोग चाहिँ होइन, तर हामीले यो 10,000 सहयोग गर्दाखेरि एउटा अरूलाई पनि यही माध्यम जाओस्, अरूबाट पनि यस्तो सहयोग आओस् भनेर मात्रै गरेको हामीले होइन। यो अब हजुर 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 हजुर, यसले पनि हाम्रो सहयोगले गर्दाखेरि उहाँको थोरै भए पनि अलिकति जीवनस्तरमा अलिकति सहयोग पुगोस्, बाँकी अरूले पनि यसरी नै सहयोग गर्दै जाउन् भन्ने हिसाबले मात्रै यो सहयोग गरेको हामीले।
भनेपछि एउटा आर्थिक अवस्था कमजोर भएको एउटा बिरामी होइन,
धन्यवाद।
जो जस्तै यो सहयोग आइरहेको छ, उहाँले सहयोग गरिरहनु भएको छ, यो बारेमा अलिकति भन्नुहोस् न, को बिरामी कस्तो, अब कसरी यो पुर्याइदिनुहुन्छ?
यो हाम्रो धरान 14को एकजना हाम्रै भाइ नारायण होइन, उहाँलाई चाहिँ विशेष गरेर यो लिभर सम्बन्धीको र किडनी सम्बन्धीको बिरामीको कुराहरू आएको हुनाले उपचारको क्रममा उपचार गर्दै जाँदाखेरि आर्थिक अवस्था चाहिँ कमजोर हुँदै गएको र उहाँहरूको साँच्चै भन्नुपर्दाखेरि अहिले खुलेर भन्दाखेरि साँच्चै बस्ने वासस्थान पनि छैन। त्यस्तो अवस्थामा भएको बिरामीलाई अब हामी केही सहयोग गरौँ भनेर हामी वडा कार्यालयबाट, वडा कार्यालयको तर्फबाट, त्यसरी यहाँको स्थानीय बासिन्दा, फुलमाला व्यवसायी र विभिन्न नागरिकबाट सहयोग गर्दै उहाँलाई उपचारको क्रममा उपचार गराइयो। त उपचार गर्दै जाँदाखेरि अब क्याम्पबाट चाहिँ हामीलाई रिफर गरिदियो उहाँलाई उपचारलाई चाहिँ अब यो घरमै लगेर तपाईँले चाहिँ बेड रेस्ट गराउनुहोस् भन्ने जुन त्यहाँबाट हामीलाई चाहिँ रिफर गरेर आइसकेपछि अहिले तत्काल उहाँलाई हामीले दबाई खुवाउनको लागि अन्य व्यवस्थापन गर्नको लागि चाहिँ आर्थिक अवस्था चाहिँ खस्किँदै गएको हुनाले अनि यहाँ एकदम हाम्रो चाहिँ उहाँ एकदम सहयोगी पनि हुनुहुन्छ, लायन्स क्लबको उहाँ मेम्बर पनि हुनुहुन्छ। यहाँ हिजो मात्र उहाँले 15 नम्बर वार्डमा चाहिँ हाम्रो हिमानीसँग होइन चाहिँ सहकार्य गरेर विभिन्न त्यहाँका चाहिँ सरकारवाला अथवा चाहिँ त्यहाँका नागरिकहरूलाई चाहिँ सहयोग पनि गर्नुभएको र उहाँलाई अस्ति वडा कार्यालयमा आउँदाखेरि तपाईँहरू त्यसरी सहयोग गर्नुहुन्छ, यस्तो सहयोगी हातहरू हाम्रो 14 नम्बर वार्डलाई पनि चाहिएको छ, तपाईँ त 14 नम्बरको स्थायी बासिन्दा पनि हो भनेर भन्दाखेरि उहाँले दाजुसँग सल्लाह गरेर यो त्यसो भने मैले गर्दाखेरि हामीले अपेक्षा गरेका थियौँ 1-2 हजार तपाईँको यथाशक्ति सहयोग गरिदिनु भनेको थियो, तर उहाँले एउटा ठुलो रकम ल्याएर 10,000 रुपियाँ पैसा भनेको अहिलेको तत्कालीन अवस्थामा एकदम ठुलो रकम जुन उहाँले खुल्ला मनबाट एउटा सहयोग गर्नुभएको छ। यसको लागि म यस दन्तकाली मन्दिरकै तर्फबाट अथवा यस मन्दिरमा दन्तकाली मातासँग के आशीर्वाद माग्न चाहन्छु भन्दाखेरि सदैव उहाँहरूलाई सहयोग गरेर पुगोस् भन्ने पनि म भित्रै हृदयदेखि मनोकामना पनि माग्दिन चाहन्छु र सधैँभरि यसरी नै सहयोग गर्दै अगाडि बढ्नुभयो भने मात्र तपाईँ हामी समाजलाई सुन्दर बनाइन्छ र सुन्दर समाजको परिकल्पना गर्न सकिन्छ। अहिलेको समाज भनेको यस्तो सहयोगी पाउनको लागि चाहिँ मुस्किलै पर्छ, हम्मे हम्मे पर्छ साँच्चै भन्दाखेरि। किनभने अहिले सहयोग भन्नेकै मान्छेले सहयोग गर्ने, तर सहयोग गरेर फाइदा रूपी सहयोगहरू गर्छन्, तर उहाँले विशुद्ध एकदम कुनै स्वार्थ नराखिकन जुन एउटा मानव सेवा नै धर्मको मूल तत्त्व हो भनेर जुन सहयोग गर्नुभयो, यसको लागि म उहाँहरूलाई हृदयदेखि 14 नम्बर वडा कार्यालयको तर्फबाट र व्यक्तिगत म कृष्ण प्रसाद भट्टराईको तर्फबाट र जुन बिरामीको परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ। यहाँ अर्को एउटा ग्रुप दन्तकाली मन्दिरबाट मन्दिरमा आइरहनु भएको छ।
भोलि आउनु नि त।
यो एउटा शक्तिपीठ, यो देशकै ठुलो शक्तिपीठ जहाँ चाहिँ भोलि राष्ट्रपति विद्यादेबी भण्डारीको आवागमन हुने भएकोले अहिले निकै भिडभाड छ, सरसफाइ भइरहेको छ। र तर यो ठाउँमा चाहिँ अलिकति पार्किङको समस्या भन्छु म यहाँलाई, पार्किङको समस्या छ र यहाँ कुनै पनि सवारी आवागमन गर्नका लागि चाहिँ अलिकति खुल्ला बाटो नभएर चाहिँ समस्या छ। र अहिले यहाँलाई म देखाइरहेको चाहिँ दन्तकाली मन्दिरको सरसफाइ अत्यन्त राम्रो तरिकाले भइरहेको छ। तर दुःखको कुरा यो जुन छाना चाहिँ जस्ताको तस्तै छ। यो छानामा चाहिँ परेवाले विष्ट गरेपछि चाहिँ यो चाहिँ एउटा फोहोर देखिन्छ। र दन्तकाली मन्दिरमा भोलि राष्ट्रपति विद्यादेबी भण्डारीको सवारी हुने पक्का निश्चित भएको छ दर्शक महानुभाव। र यति मात्रै नभएर अहिले धरान 14को जुन तिनवटा मन्दिर, विशेष गरी चाहिँ दन्तकाली शक्तिपीठ भइहाल्यो र यो शक्तिपीठमा मात्रै नभएर यो अरू चाहिँ यहाँको पिण्डेश्वर र बुढासुब्बा मन्दिरमा पनि राष्ट्रपतिको चाहिँ उपस्थिति हुने, भोलि दर्शन गर्ने, पूजा गर्ने कार्यक्रम रहेको छ। र यहाँ चाहिँ वैदिक विधिबाट चाहिँ पूजा भोलि भव्य रूपमा हुनेछ र कुन टाइममा हो भनेर चाहिँ अहिलेसम्म खुलाइएको छैन। र यहाँ अहिले मैले देखिरहेको छु सुरक्षाकर्मी निकायको टोली, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरीको टोली पनि आएर यो ठाउँमा चाहिँ जुन एउटा हेरेर अथवा अनुसन्धान गरेर गइसक्नु भएको छ। यसरी अत्यन्त साँच्चै सफा बनाउने अभियानका साथ अहिले यो दमकलबाट यसरी पानीको फोहोरा लगाएर अहिले दन्तकाली मन्दिरलाई सफाइ गरिँदैछ धरान उपमहानगरपालिकाको तर्फबाट। र यसरी नै यो दमकलले यो अहिले जसरी चाहिँ पानी यहाँ चाहिँ र यो भुइँएर चिटिक्क बनाएको छ परेवाको चाहिँ विष्ट नै विष्ट भएको ठाउँमा, यसै गरी यो माथिको छानाले पनि चाहिँ एउटा सफा होस् र सरसफाइ होस् भन्न चाहन्छु म यो दन्तकाली मन्दिरमा। र यो एउटा चाहिँ नजिकै हामी धरानवासीले यसको बारेमा महत्त्व नबुझेको पनि हुनसक्छ, किनभने यो जति शक्तिपीठहरूमध्येको एउटा शक्तिपीठमा यो अत्यन्त ऐतिहासिक अथवा एउटा अत्यन्त पुराणमा हिन्दू धर्म ग्रन्थमा उल्लेख गरिएको महत्त्वपूर्ण मन्दिरको रूपमा यसलाई लिइन्छ। र यसले गर्दा पनि देशको एउटा शक्तिपीठ मध्येमा यो दन्तकाली शक्तिपीठमा भोलि चाहिँ विद्यादेबी भण्डारी, राष्ट्रपति विद्यादेबी भण्डारीको उपस्थिति हुनेछ र यहाँ वैदिक विधिबाट पूजा हुने जानकारी दिइरहेको छु। र यो अत्यन्त यसलाई चाहिँ चिटिक्क बनाइएको छ, आज सफा गरिएको छ र भोलि कतिखेर उहाँ आइपुग्नुहुन्छ भन्ने कुरा त यकिन भएको छैन। तर मलाई जानकारी प्राप्त भएअनुसार चाहिँ जुन चाहिँ धरान 13 फुस्रेमा रहेको सैनिक आवासीय विद्यालय फुस्रेमा रहेको जुन चाहिँ नेपाली सेनाको क्याम्प छ त्यहाँ चाहिँ हेलिकप्टर मार्फत आउने र त्यस पछाडि चाहिँ गाडी मार्फत विजयपुरमा रहेको यो दन्तकाली मन्दिर, बुढा सुब्बा र पिण्डेश्वर मन्दिरमा पूजा गर्न आउनुहुने जानकारी प्राप्त गरेको छु। यो सँगै आजलाई म यो जुन विद्यादेबी भण्डारी, राष्ट्रपति विद्यादेबी भण्डारीको चाहिँ भोलि यहाँ सवारी हुने जानकारी दिँदै र भोलि यहाँनिरको सवारीको दृश्य पनि म पुनः यहाँलाई देखाउनेछु भन्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।